हेलो ल।
गाइज, हामी ट्याक्क चितवनको, नमस्कार, चितवनको हामी ठ्याक्क अहिले नारायणी पुलमा छौँ। हामी ट्याक्क 2 घन्टामा आइयो, आरामसित आइयो, बाटो फिलिली छ अहिले। अब मुगलिङ गइन्छ यहाँबाट, डुम्रे, त्यसपछि लागिन्छ हाम्रो डेस्टिनेसनतिर।
चिल छ बाटो। मनाङ।
अब डेस्टिनेसन के हो थाहा छैन गाइज, हेरौँ कहाँसम्म पुगिन्छ।
हो।
ओके ल, मिट you सुन।
ल गाइज, कहाँ पुग्यौँ गाइज?
अहिले हामी ट्याक्क नारायणघाटको नारायणी पुल नजिकै अहिले हामी नास्ता खाँदैछौँ। कति टाइम कति हो भने टाइम 9 बज्न लाग्यो। रेस्ट पनि भयो एकछिन, बाइकलाई पनि रेस्ट हो। अब नास्ता खाएर हिँडिन्छ मुगलिङतिर, भेट्नेछौँ फेरि।
ल गाइज, हामी नास्ता अब डेस्टिनेसनमा। अहिले भरतपुरमा छौँ गाइज। अब भरतपुरबाट हामी लाग्दैछौँ मुगलिङतिर, हेर्न सक्नुहुन्छ। ठ्याक्कै प्रहरीको अगाडि, इलाका प्रहरी कार्यालय अगाडि छौँ हामी गाइज। ल गाइजहरू, हामी अहिले डुम्रेमा छौँ। डुम्रेमा जस्ट अहिले
निम्बु पानी खाइयो अनि चिसो पानी। अब लागिन्छ बेसी सहरको लागि।
बेसी सहर यहाँदेखि 42 किलोमिटर रहेछ के अरे। अब 1 घन्टादेखि 1.5 घन्टासम्म भनौँ न होइन, त्यति लाग्छ। त्यो अनुसार
चितवनमा स्पेसल नास्ता खायो यार, भोकै लागेन अहिलेसम्म। अब बेसी सहरमा गएपछि आनन्दसित खाने हो त्यहाँ।
आनन्द मछा न त मछा खाउँला त्यहाँ साइडको पलाक बगरको मछा।
ल ओके, ल गाइस भेटौँला है फेरि।
ओके ल गाइजहरू, अहिले हामी बेसी सहर आइपुगेका छौँ। लमजुङको बेसी सहर हेर्न सक्नुहुन्छ। लमजुङको बेसी सहर कस्तो गाउँ छ, सहर नामै बेसी सहर। कस्तो कस्तो लागिरहेछ गाइज? ठिक छ?
दामी हो, राम्रो हेर ठाउँ त। हजुर नमस्कार। बुटवलको गर्मीबाट उम्किआएको जस्तो 2-4 दिन त लागिरह्यो नि।
मजा लागिरहेछ। जुस कस्तो लाग्यो? जुस ठिकै रहेछ।
यहाँको बेसी सहरको स्पेसल पाइनएप्पल हो, शुद्ध देशी।
ल गाइज, बाई बाई गाइज।
चलो
सिधा होइन होइन, युट्युबमा हालिदिउँ होइन।
हेलो गाइज, अहिले हामी लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरमा छौँ। हाम्रो ट्रिप कहाँसम्म छ हेरौँ, माथि जाने हो जहाँसम्म के अरे शरीरलाई गर्मीले छोड्दैन तबसम्म जाने हो।
हेर्ने हो,
जहाँ शीतल भेटिन्छ त्यहाँ बस्ने हो कि त्यहाँ गएर।
यही गरेर तिलिचोमा गएर नुहाउने, डुब्की मार्ने हो।
साथीले तिलिचोमा नुहाएपछि चिसो हुन्छ कि भनेर नुहाउने प्रयास गर्छ के अरे, हेरौँ अब के हुन्छ।
बम बम भोले भन्दै नुहाउने हो त्यसमा त।
जय शम्भु, हर हर महादेव।
हर हर महादेव।
ल ल गाइज, फेरि भेटौँ ल, हेर्दै गर्नु होला ब्लग सलग। ल गाइज, अब हामी आयो खुद्दी बजार भन्ने ठाउँ छ लमजुङको। दामी रहेछ ठाउँ त यार,
खतरा हो नि ठाउँ त यहाँ।
विकसित जस्तो के पुरै, बाटोघाटो पनि दामी छ।
खुद्दी बजारदेखि
यस्तो हाम्रो हाइड्रो पावर जस्तो है, पावर हाउस के छ थाहा भएन। पावरै हाउस, पावर आयो के अरे हाम्रो, हामी मानि अहिले पावरै हाउस भएर होला।
हामी पनि पावर आइसक्यो, पुरा एनर्जीवाला।
दामी छ गाइस, यस्तै आरामसित गइरहौँ हामी, ठाउँ ठाउँमा रोक्दै, भ्यू हेर्दै, खाजासाजा खाँदै, चिल गर्दै।
आउनु होला गर्दै। ल गाइज, हामी सुरुङ जाँदैछौँ गाइज, सुरुङ पस्दैछौँ।
सुरुङ्ग मार्ग बाबा ए शम्भु
लमजुङको नेपालको पहिलो सुरुङ हो गाइज यो।
हो, सुरुङ जस्तै छ यार।
पहिलो सुरुङ मार्ग। अब सुरुङको मजा लिउँ गाइजहरू, हेर्नुहोस् फ्ल्यास अन गर्छु नि भाइ।
Upper Marsyangdi A power station रहेछ। चलो
चलो सुरुङ चलो, अब फ्ल्यास लग वाह, चिसो लाग्यो यार गाइज, एसी छ क्या, चिसो हावा आयो,
चलो चलो चलो, वाउ, एसी लाग्यो क्या यार? Oh my god, oh my goodness,
चिसो चिसो भाइब्स आयो गाइज, मजा आ गया भाइ, मजा आ गया। ठाउँमा राख है, मजा आ गया।
AC लगाइदियो है क्या यार?
एसी लगाएको छ कि यस्तो यस्तो त्यो चिसो वाला के आयो यार,
यहाँ साउन्ड आउँदो रहेछ कि यो गाडी साडी हिँड्दा त।
गाइज, अब हेर्नुहोस् गाइज,
अब सुरुङ मार्गबाट निस्कियो। यो नेपालकै फर्स्ट टनेल हो गाइज।
अप्पर मर्स्याङ्दी
अनि अप्पर मर्स्याङ्दी ए पावर स्टेसन रहेछ। मनाङ उताबाट पनि जान सकिन्छ टनलबाट नि, यताबाट सजिलो छ बाटो। अनि यताबाट आइयो ट्याक्क वे टु मनाङ लेखे माथिल्लो बाटो आउनुपर्छ, त्यो सजिलो अरे।
चाइनाले बनाएको हाइड्रो पावर रहेछ। ल गाइज,
उही मनाङ गएर भेटिन्छ ल।
ल बल्ले बल्ले कलिङ मनाङ।
ए ल हेलो मनाङ आइयो है आइयो। हाम्रो बसन्ती चाहिँ त्यहाँ त्यहाँ। हामी बसन्तीलाई एकछिन रेस्ट दिउँ भनेर हामी यसो
खोलामा मस्ती गर्न आएको एकछिन यसो चिल गर्न।
खोलातिर आएर खोलाको चिसो पानीले मुखसुख धोइयो, फ्रेस फ्रेस हुँदो रहेछ यार।
फ्रेस।
नेचरको कमाल हो कि।
नेचरमा मस्ती गर्नुपर्छ कि खालि देश विदेश टुर मात्र गर्नुहुन्न, यहाँ नेचरमा आउनु पर्यो।
नेपालमा रहेछ कि सबै थोक रमाउन सक्न पर्यो।
ठिक छ गाइज। ल गाइज हेर्नुहोस् तपाईँहरू, अझै सिनहरू खतरा खतरा छ है, हामी देखाउँला। हेर्नुहोस् गाइज, यस्तो छ बाटो, बाटो हेर्नुहोस् गाइज। अक्टोपस झर्ना रहेछ गाइज, अहिले अक्टोपस झर्ना रहेछ। बसन्ती, मेरो बसन्ती हेर्नुहोस् गाइज, धेरै साथ दिएछ गाइज।
यो च्याम्चे बजार कटेपछि दामी भ्यू देखिन्छ यार। ओहो हाम्रो नेपाल, राम्रो नेपाल, सुन्दर नेपाल।
विकास गर्नु पर्यो के। हेर्नुहोस् गाइजहरू, हामी अब यसबाट चढ्ने, हेर्नुहोस् यस्तो छ बाटो। हामी अहिले यहाँ छौँ, हेर्नुहोस् बाइक, अब जाने हो त्यहाँ। हेर्नुहोस् कस्तो टिलिङ्गा छ, यस्तो यस्तोमा जाने हो हामी। दामी लागिरहेछ राइड गर्नु। अनाका तान्ने हो। Hello guys, we are enjoying the travelling. बुझलिया बोलु।
हेलो गाइज, हामी अहिले सिङ्गापुरमा छौँ।
ल अब घुमाउ त, घुमाउ, सजिलो भइहाल्यो घुमाएन। वा ले सिकेली।
ए हेलो गाइज, अहिले हामी मनाङमा प्रवेश गरिसक्यौँ।
मनाङ जिल्ला
मनाङ जिल्ला हिमाल पारीको जिल्ला भन्छ नि, हामीलाई स्वागत गर्नुभयो। अब लाग्यो मनाङतिर, तर वास्तवमा यार मनाङ पस्ने बित्तिकै जाडो फिल हो यार।
हाम्रै लागि बोर्ड बनाइदिएछ। उसो भए यहाँ तराईतिर कस्तो छ साथीहरू? हामी त यहाँ चिसो
तराईतिर त यहाँ त हिउँ पऱ्यो यार।
चिसो चिसो
बाटो फेरि यस्तो छ, एक्सपिरियन्स गर्ने मात्र बाइकमा आउने गर्नु होला।
तिम्रो फर्स्ट एक्सपिरियन्स
यो चाहिँ इन्फर्मेटरी बोर्ड रहेछ, कुन चाहिँ कति हाइटमा केमा। फेरि यो भ्यू रहेछ यार, के हेर्ने के नहेर्ने भयो क्या, कन्फ्युज भइयो गाइड यार।
आमा क्याप्चर गर्नुपर्छ नि आँखामा यस्ता भ्यूहरू त। हेर्नुहोस् गाइजहरू, कस्तो कोप्चोमा चाहिँ झर्नाको पानी तल आइरहेछ। हेर्नुहोस् त्यहाँदेखि टक्क खोलामा गयो के। हामी यहाँ, मेरो साथी त्यहाँ, बसन्ती त्यहीँ, गाडीहरू आइरहेछ। हेर्नुहोस् यस्तो बाटोमा पहाड हेर्नुहोस् गाइजहरू। ल गाइजहरू यस्तो छ बाटो।
हेलो गाइज, हामी ट्याक्क मनाङको सदरमुकाम चामेमा छौँ अहिले।
चामेमा छ, सदरमुकाम होइन यो, मनाङको मनाङै हो के यो।
हो हो, कहाँ हुनु चामे हो के गाडी?
चामे चामे मनाङको मनाङमा
चामे भनेको यहाँको ठुलै बजार हो, पुरानो नयाँ बजार भन्दो रहेछ।
चामे
धेरै होटलहरू एक्सपिरियन्स यस्तो गर्न लागि रहेछ एभाइलेबल। तर हामी सकभर माथि पुग्ने प्रयासमा छौँ के अरे, हाम्रो ज्यानले अनि हाम्रो बाइकले कतिको साथ दिन्छ त्यही हिसाबले बसिन्छ।
बाइकले फुल साथ दिन्छ, राति नपरोस्।
राति नपरोस्। टाइम त ठिकै छ अहिले। बुटोलमा त यति बेला घाम होला, तर यहाँ त
यहाँ त ठिकै होटल देखाइदेऊ।
जाडोले रात पऱ्यो जस्तो भइसकेको छ। हेरौँ अब कहाँसम्म पुगिन्छ। ल गाइज, ल यस्तै क्विक कनेक्ट।
कस्तो लागिरहेछ खाना सर? आज सरलाई मिठो छ?
मिठो यार।
के हो, बङ्गुरको मासु हो क्या?
होइन त्यस्तो खाइन्न अहिले, लोकल चिकन हो, हिमालको लोकल चिकन।
के को मासु हो नि? ल त्यो ल गाइज, हामी चिकनको मासु खाँदैछौँ। कुन ठाउँ अरे यो? ढुकुर पोखरीमा बसेका छौँ।
ढुकुर पोखरी नाम सुन्नुभयो होला, यो फेमस हो। यहाँबाट भोलि दामी भ्यू देखिन्छ यहीँबाट, देखाइदिउँला।
ढुकुर पोखरी। तपाईँहरू आउनुभयो भने यहाँ नम्बर छोडिदिन्छु दिदीको, कन्ट्याक्ट गरेर आउनु होला। ल गाइज, अहिले खाँदैछौँ। ढुकुर पोखरीको भ्यू हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् कति दामी छ। अहिले पानी परिरहेछ, बिहान निस्किन खोजेको हामी, पानीले दुःख दियो। अब हामी यहाँबाट रेनकोट सेनकोट लगाएर निस्किन्छौँ। चिसो धेरै रहेछ यार, बहुत। आउँदाखेरि एकदम चिसो, न्यानो लुगाहरू लिएर आउनु होला, बहुत चिसो हुँदो रहेछ यहाँ। हेर्नुहोस् गाइज, हामीले बसेको काठको घर कति राम्रो रहेछ यार, काठै काठको घरहरू छन् यहाँ। यो होटलमा बसेको हामी, काठै काठको घर छ, सुन्दर छ एकदम। अहिले गाइज हामी ढुकुर पोखरीमा छौँ। राति यहीँ स्टे गरेका थियौँ, राति एकदम ढिलो भइसकेको थियो, राति भइसक्यो, त्यही भएर स्टे गऱ्यौँ।
यो नाम पनि चलेको ठाउँ हो, यो नाम चलेको ठाउँ, त्यही भएर यता स्टे गरियो। झिमझिम रात परिसकेको थियो, थकाइ पनि त्यस्तै लागेको थियो, भोक पनि लागेको थियो।
अब हामी रेडी भइसकेको छौँ जानको लागि। अब मनाङ जाँदै
बसियो, दबाएर खाइयो। अब हिँड्यो हामी मनाङको लागि।
बसन्तीले एकदम साथ दिएछ हाम्रो यो बसन्तीले। अब निस्किँदैछौँ हामी।
ल है बसन्ती,
अब ठ्याक्कै मनाङ जाने, मनाङ घुम्ने, मनाङ घुमेपछि खानसार बस्नु, खानसार जाने, खानसारबाट डाइरेक्ट बेस क्याम्प जाने प्लान छ। मौसम यस्तो छ हेर्नुहोस्, पानी परेको छ पुरै। तपाईँ यो ढुकुर पोखरी यस्तो छ, बजार सानो बजार छ, राम्रो छ, काठको बजार छ, दामी देखिएछ। हाम्रो बसन्ती यही हो। अब निस्किने हो। नो स्विम भनेको छ गाइजहरू। हेर्नुहोस् हामी अहिले ग्रिन लेकमा छौँ। कस्तो दामी भ्यू छ यार ग्रिन लेकको। कस्तो लागिरहेछ केटा?
रमाइलो हो यार, म त यही बस्दिनँ क्या जस्तो लागिरह।
दामी छैन भ्यू त? यतै घर बनाएर बस्ने हो, यतै बिएसी यतै हानिदिने।
खाली थियो के जग्गा।
ल हेर ग्रिन,
Hello guys, we are in Green Lake Manang.
कस्तो दामी भ्यू छ हेर्नुहोस् गाइज।
दामी छ यस्तो लेक त हाम्रो गाउँमा पनि छ, तर
त्यसमा निलो र निलो हालिदिने के कलरहरू,
रेड लेक, रेड लेक बनाउनु पर्ला यार।
ग्रिन भयो ग्रिन बनाइदिने, रेड बनाइदिने। हेर्नुहोस् गाइजहरू, टुरिस्टहरू भिजिट गर्न आउँछ धेरै यहाँ ग्रिन लेकमा, अनेक अनेक देशका टुरिस्टहरू। ठ्याक्कै हामी अहिले ग्रिन लेकमा छौँ। ठ्याक्कै केटा रमाउँदैछ पुरै, अनेक देश टुरिस्टहरू आउँदो रहेछ यहाँ। मान्छेहरू यहाँ फोटोसोटो सुट गर्छ बाइक साइक राखेर। पहिला बैसु।
हेलो गाइज, हामी अहिले ग्रिन लेकमा छौँ हाम्रो बसन्तीसित।
बैसु पहिला,
यस्तो छ ग्रिन लेक,
बैसु बैसको गरौँ, बैसको पहिला बैसु।
हामी यहाँ छौँ।
फेरि उल्टा नै भयो, उल्टा भएको होला।
किन उल्टा ठिक छ कि?
फटसिन घुमाउँछ, कहाँ घुम्पछि? फटसिन बैसु पहिला, काटो भिडियो होइन। ए कहु पर्यो
ल गाइज, हामी ग्रिन लेकबाट अब मनाङतिर लाग्यो।
बाटो हेर्नुहोस् गाइज।
नजिकै रहेछ, बाटोमै छ, हिँडेर नि आउन सकिन्छ बाटोबाट। हाम्रो बसन्ती लिएर त्यस्तो छ बाटो मनाङको, चिप्लो चिप्लो पानी पऱ्यो अलिअलि। बिच पुग्दा पानी नपरे त हुन्थ्यो गाइज। हेरौँ अब आरामसित जाऊँ है।
स्टार्ट गरौँ।
स्टार्ट छ
कति स्टार्ट भयो?
के?
कति स्टार्ट?
अँ भगवान्,
जस्तो पक्राउनु र बुझ्यो।
यो पुल तर्न पर्छ हामी उता ग्रिन लेक पुग्नलाई। मान्छेहरू आउँदैछन्। हरन देऊ, हरन देऊ, हरन देऊ। त डर पनि लागिरहेको थियो, तर नितेशको ड्राइभर सेफै जस्तो पनि। यो पुल तर्यो, अब माथि गइन्छ।
पिसाङ गाउँ।
अहिले गाइज हामी पिसाङ भन्ने गाउँमा छौँ मनाङको। यस्तो रहेछ, दामी दामी घर रहेछ है।
यता घरहरू कति राम्रो लाग्छ है।
अनि
उता तराईको भन्दा यतै ठिक लाग्छ कि। बिल्डिङ सिल्डिङ
यहाँ त हिउँ परेर बर्बाद छ बुटोलमा, गर्मीले बर्बाद, यहाँ हिउँले बर्बाद।
दोकान खोज्यो के किनौँला 15 सन्ध्र।
हेरौँ है,
कता हेर्नुहोस् गाइज पिसाङ।
हेर्नुहोस् गाइजहरू, मनाङको पहाड कस्तो छ यार, के खालको पहाड हो यार यो। हेर्नुहोस् पहाडहरू।
ए त्यहाँ रहेछ यार, ब्लू लेक यार।
खै ब्लू लेक कता हो? राइट साइडमा भन्थ्यो त्यो। हामी यहाँ छौँ गाइज।
तिलिचो लेक के लेक हो त्यो? पढेर आउँछु।
लेक जान्छ अब त्यो। चिन्टी लेक जाने बाटो।
चिङ्गटी लेक भन्छ।
लेकै लेक छ यार यहाँ त। हाम्रो बाइक
स्टार्ट।
अहिले गाइज हामी ब्लू लेकमा छौँ, मनाङको ब्लू लेकमा। ब्लू पानी पुरै ब्लू जस्तो देखिन्छ कि, तलको पुरै देखिन्छ क्या, स्पष्ट देखिन्छ। जे कुरा देखिनुहुन्छ स्पष्ट देखिन्छ एकदम ढुङ्गासँग। आउनुहोस् देखाउँछु तपाईँलाई, आउनुहोस्। आउँ। आफ्नो देखाऊ, आफ्नो देखाऊ।
ऊ हाम्रो बसन्ती, म अनि मेरो साथी।
हेर्नुहोस् ब्लू लेक।
दामी छ चाहिँ घुम्ने ठाउँ चाहिँ। एकचोटि त आउनै पर्छ।
बम बम भोले बम बम भोले बम बम भोले, हर हर महादेव, जय शिव शम्भु, बम बम भोले, जय श्री महाकाल।
अहिले हामी भराका 3475 मिटरमा आइयो हाइटमा। कति चढ्न पर्छ है अझै? 34 35 1500 मिटर हामी चढ्न छ माथि अझै तिलिचो पुग्नलाई। त्यो भ्यू हेर्नुहोस् गाइज, दामी छ म्यासलाई।
आफ्नै जमाना
फोटो नै भिडियो क्या।
लियो।
Welcome to Manang.
Modi हस्पिटललाई के
यस्तो छ भ्यू। अनि यहाँ छौँ।
परेको छ अलिअलि।
लाउन्ड स्टेटमा देखो गाइज, भ्यू देखो यार, क्या दामी। यहाँ बिरुवाहरू छ, यिनीहरू सब मिलाएर रोपे जस्तै लाग्छ नेचुरल। बाटो यस्तो छ, ठिकै छ, यतिको बाटो त ठिकै छ। त्यो बाइक अलिक दर्रो हुनुपर्छ, तान्ने खालको, चलाउने मान्छे त्योभन्दा नै दर्रो चाहिन्छ। यो है गेट रहेछ नि
चलाउने बाइक मात्र राम्रो भएर हुन्न गाई, चलाउने मान्छे पनि मुटुवाला चाहिन्छ, जिगर चाहियो, जिगर।
मेन त्यही हो। यस्तो भ्यू चाहिँ दामी छ, हेरौँ हेरौँ जस्तो लाग्ने। यो अब यो भ्यूहरू सम्झेर हाम्रो एक वर्षमा कतै अन्त टुरसुर नगए नि हुने रहेछ। आइपुगेपछि भयो कि धेरै। ल गाइस ल,
मोबाइलले धेरै सकिन्न साथीहरू क्याप्चर गर्ने, त्यही भएर आँखाले क्याप्चर गर्दै।
आँखाले क्याप्चर गर्छ मेरो। अब हजुरले सोध्नुभयो भने एक्सप्लेन गर्छु, एक्सप्लेन गर्न नि कति धेरै टाइम लाग्छ होला है।
कहाँ छौँ गाइज हामी अहिले?
खाङसार, तिलिचो ट्रेकको स्टार्टिङ पोइन्टमा छौँ अहिले हामी।
खाङसारमा छौँ।
खाना खान थालेको, भोक लाग्यो, खाना खानु पर्यो।
खाना खाँदैछु, हाल्दैन बिर्सिहाल्दैन।
हजुर
यो खानाको 850 होइन दिदी यसको होइन?
अनि त्यो उसमा थर्मसमा दिनु दिदी है, दिदी थर्मसमा दिनु, ग्लास दिनु, दुईवटा दुई गिलास।
तपाईँको दुईवटा अन्डा अम्लेटको चाहिँ 850 हो, सिङ्गल भेज खानाको चाहिँ 550 हो। मटन अहिले मासु सासु छैन, त्यही भएर हामी अन्डा खाइदिएको। हेर्नुहोस् तपाईँ खानसार यस्तो छ बजार। हामी यहाँ राखेको छौँ बाइक, यहीँ तल राखेको छौँ हामीले। अब यहाँदेखि ट्रेकिङ हाम्रो सुरु हुन्छ तिलिचोको लागि। ओके गाइज, हेर्दै गर्नु होला। ल गाइज, ल हामी खाना खाने। यो खानसार हो गाइजहरू, हामीले खानसारमा छौँ। हामी साथी रेडी भइसक्यौँ ट्रेकिङको लागि।
अब ट्रेकिङ स्टार्ट हुन्छ यहाँदेखि हाम्रो।
हेर्नुहोस्
12 बजेर 5 मिनट भएछ। हेरौँ अब बेस क्याम्प पुग्ने लक्ष्य छ हाम्रो, अब कति बेरमा पुगिन्छ।
पुगिन्छ। 12 बजेर 5 मिनट भएको छ, अब स्टार्ट गरेका छौँ हामी खानसार।
5 घन्टा हो कि नर्मल लाग्ने, अब हामीलाई कति लाग्छ।
यही बाटो हुँदा गाइजहरू हेर्नुहोस् गाइजहरू, यसरी राखिन्छ बाइकहरू राखेर त्यसपछि हामी अब ट्रेकको लागि यहाँ यस्तो हो।
इन्फर्मेसन बोर्ड
खानसारदेखि 1.5 घन्टा भयो, 15 मिनट भयो, 20 मिनट भयो, 2 our base camp पुगिन्छ। भोलि हामी ठ्याक्कै बिहान 3 देखि 4 आवरमा तिलिचो लेक पुगिन्छौँ। यही बाटो हेर्नुहोस् गाइजहरू, अब हामी लाग्दैछौँ, जाउँ साथी। गाइज, हामी त्यहाँ पुग्नु छ। त्यो बाटो हेर्दै हुनुहुन्छ, त्यो बाटोदेखि 1 घन्टा लाग्छ भन्छ के अरे। हामी यहाँ छौँ अहिले। हेर्नु यस्तो छ बाटो, हेर्नु कस्तो छ घोरोटे बाटो, यस्तो छ, डेन्जर बाटो छ के। यसरी आयौँ यसरी अत अब यता छौँ हामी। हेर्नुहोस् गाइजहरू, तपाईँ यहाँबाट हिँड्दै हिँड्दै आयौँ, अब यसरी ठ्याक्कै यहाँ आएछौँ हामी।
उता हिउँ देखाउँदैन।
त्यही कस्तो लागिरहेछ साथीलाई?
रमाइलो छ बाटो, त्यस्तो अप्ठ्यारो त होइन, हिँड्न सक्न पऱ्यो, त्यही हो।
सकिन्छ हिँड्नलाई,
ग्रुप हुन पऱ्यो, मिल्ने साथी हुन पऱ्यो, त्यसपछि पुग्छ। गर्दै
यस्तो हेर्नु त्यहाँ आज पानी परेछ, बादलहरू लागेछ, यस्तो यस्तो छ, पानी अलिअलि परेछ, हिउँ पनि माथि हिउँ परेको छ, तलतिर पानी परेछ, तपाईँको माथि हिउँ परिरहेछ हेर्नु, बादल सादल यस्तो छ सिनहरू दामी।
हिउँ परेछ भन न, पानी परेछ। ऊ देखिया हिउँ।
तर मिस नगर्नु, लाइफमा एकचोटि आउनुहोस्, एडभेन्चर गर्ने साथीहरू चाहिँ आउँदा हुन्छ यहाँ। हेर्नुहोस् गाइजहरू, मनाङको भ्यू कति दामी छ यार। यतै घर बनाएर बस्ने खाले भ्यूहरू छ क्या यार, यतै बस्ने हो क्या हो। यस्तो ट्रेकिङ चलिरहेछ हाम्रो, मजा आइरहेछ कि। हेर्नुहोस् हामी यहाँ झोलुङ्गे पुलनिर छौँ ट्याक्कै। यहाँ हेर्नुहोस् गाइजहरू, बेस क्याम्प देखियो गाइज। हेर्नुहोस् अब हामी बेस क्याम्पमा आइपुग्न आँटेछौँ। हेर्नुहोस् यति बाँकी रहेछ, अब यति टाढामा छौँ हामी। बाटो यस्तो छ, अप्ठ्यारो छ होइन, त्यही पनि हिँडेको छौँ हिँडेको छौँ। कस्तो छ गाइज? ठिक छ, मजा आएको छ, दामी लागेछ।
ए मजा।
हेर्नुहोस् यस्तो उकालो ओह्रालो गर्दै, तर बडी स्ट्रङ हुँदो रहेछ यार, खुट्टाहरू स्ट्रङ हुँदो रहेछ। हेर्नुहोस् अब यहाँ हामी त बेस क्याम्पमा बस्ने हो, भोलि निस्किने हो 4 बजे तिलिचो ट्रेकको लागि, बुझ्नुभयो गाइजहरू। अनि भोलि नै फर्केर बेस क्याम्प हुँदै खानसार बस्ने टार्गेट हो। अनि खानसारदेखि डाइरेक्ट पर्सि 4 बजे निस्किएर बुटवल निस्किने प्लान हो। हेरौँ कतिको सक्सेस हुन्छ, सकेसम्म सक्सेस गर्छौँ। हेर्नुहोस् यस्तो छ, तर रमाइलो ठाउँ छ, आउनुहोस् गाइजहरू हेर्न। हेर्नुहोस् गाइजहरू, यो होटलहरूको म्याप हो, बेस क्याम्पको म्याप क्या। बेस क्याम्प त्यहीँ नजिक छ, हेर्नुहोस् त्यही छ। हामी 12:05 हिँडेको गाई, 5 बजेर 52 मिनटमा आइपुग्यौँ। लगभग लगभग 6 घन्टामा हामी चाहिँ ठ्याक्कै बेस क्याम्पमा आइपुग्यौँ कि। खानसारदेखि 6 घन्टा लाग्दो रहेछ यहाँ, हिँड्नेलाई त 4 घन्टासम्म पुगिन्छ मजाले, हामी नहिँड्नेलाई त 6 घन्टा लाग्यो। अब यहाँ स्टे गरेर भोलि बिहान चाहिँ ट्रेकको लागि जान्छौँ क्या हामी। हेर्नुहोस् यो बेस क्याम्प टोलीहरू छ, धेरै छन्। तपाईँको बेस क्याम्प यही हो, यही स्टे गर्ने हो। कति राम्रो भ्यू छ हेर्नुहोस्, कतिजना हेर्नुहोस् गाइजहरू, बेस क्याम्प हेर्नुहोस् गाइज, दामी दामी। यति गाइज टोलीहरू आज हामी ट्रेक गर्दै आएको क्या, सबैजना सिङ्गापुरी टोलीहरू कता कता कता। अरे कहु के कस्तो लागेछ?
जाने जाने अब राम्रो हो, ठ्याक्क आरामसित आइयो, 6 घन्टामा पुग्ने रहेछ मजाले।
यो यता बेस क्याम्प आएपछि सबै थकान मेट्दो रहेछ क्या, बाटो हेर्दाखेरि दिमाग खराब हुँदो रहेछ, तर बेस क्याम्प आएपछि अहिले आनन्द चिल भएछ कि। अब जहाँ अब रुमसुम खोज्नुपर्ने छ, रुमसुम खोजेर ट्याक्कै बसेर हामी भोलिको लागि एकदम preparation.
जाउँ रुम खोजेर।
Welcome, you're most welcome. Hi भन्नुहोस्, कस्तो लाग्यो ट्रेक?
एकदम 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 रमाइलो, हजुरहरूलाई भेटेर एकदम इजी भयो होइन।
होइन न त फर्किनुहुन्थ्यो तपाईँ त।
म त जान्थेँ, हेलिकप्टर बोलाउने कि जहाज बोलाउने कि जे भयो।
ल अझै भएन, ल ठिक छ, welcome. ल गाइजहरू हेर्दै गर्नु होला, ब्लग सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हेर्नु होला। पुरै ट्रेक 4 दिनको ट्रेक हामी प्लान गरेका छौँ यहाँ तिलिचोको लागि, हेर्नु होला कसो कसो आउने भनेर। ल गाइज बाई बाई। हाम्रो रुम यही हो गाइज, यहाँ महँगो रहेछ क्या खानाको लागि 1200 चिकन, 1250 चिकनको, कति अरे भेजको 950, यो 12, यो रुमको 2000 हुँदो रहेछ।
950।
तर राम्रो छ, यो इलेक्ट्रोनिक बेड खाले हो, ठ्याक्कै अन गरेपछि इलेक्ट्रोनिक तातो हुँदो रहेछ क्या। यसमै बसेका छौँ हामी यो रुममा। हेर्नुहोस् आउँदाखेरि यो होटलमा बस्नु होला, अलि मिलाइदिन्छ भन्दैछ 2000 जतिमा, ठिकै हो रेट यताको बसाइ अनुसारले ठिकै हो रेट, त्यति धेरै पनि छैन।
इलेक्ट्रोनिक बेड छ,
इलेक्ट्रोनिक बेडको सुविधा छ, यति भएपछि त राम्रै हो नि त यार, 2000 त धेरै धेरै पनि होइन। अब हाम्रो खाना खाना बेला त भयो गाइजहरू, खाना खाना स्टार्ट गरेका छौँ। 950 भेजको, चिकनको 1250 अरे।
बोल्ने मुडै छैन यार।
बोल्ने मुड पनि छैन, त्यो पनि बनाइरहेछु। हेर्नुहोस् अब खाना खाना स्टार्ट गर्दैछौँ। यो होटलमा स्टे गरेका छौँ हामी, बेस क्याम्प।
प्लेटको सामान त ठिकै छ,
अब सुरु गरेँ है गाइज खाना खाना, चिसो भइहाल्छ फेरि। अहिले हामी बेस क्याम्पमा छौँ गाइज। 5 बजी रहेछ, 5 बजीदेखि ट्रेकिङ स्टार्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ भ्यू कस्तो छ, पुरै हिउँ परेको थियो राति। कस्तो लाग्यो
अब हिँड्ने हो, एकदम दामी छ। आज रेडी भइयो हामी, निरायासी फ्रेस भइयो।
हेर्नुहोस् हिउँ बेस क्याम्प बनेको यही हो गाइज।
अब लागिन्छ तिलिचोको लागि।
हिउँ परेर कस्तो दामी देखिएको छ, सिनहरू एकदम दामी छ।
पुरै हिउँ हिउँ छ।
ल ल गाइज अब लाग्यो ल
ए दामी, ल ल ल भेटौँला तिलिचोमा अब।
ल गाइज। 22 घुम्ती हो गाइजहरू, 22 घुम्ती गर्दैछौँ हामी घोडाबाट। हेर्नुहोस् कस्तो अप्ठ्यारो छ, डेन्जर छ बाटो यार। हिउँ परेर खतम बनायो कि, हिउँ धेरै परेछ। घरलाई हाई हाई, घरलाई त दुःख दिन मन थिएन, तर के गर्नु सकिएन, त्यही भएर जबरजस्ती बस्नु पर्यो गाइज। बाटो पनि डेन्जर छ कि। 22 घुम्तीमा हाई। 22 घुम्ती काट्दैछौँ गाइज हामी अहिले।
Flu.
How was trekking?
Hey, how do you feel, guys?
How was trekking? Are you from Denmark? Yes.
Yeah, Denmark.
Okay.
Are you okay?
Very nice people of Denmark.
Everything is good. Yes.
Yeah, nice.
Easy.
Nice. Keep it up.
5 बजे बेस क्याम्पबाट हिँडेको गाइज, 8:30 हुँदैछ अहिले। आइपुग्न 3.5 घन्टामा हामी आइपुग्यौँ तिलिचो। हेर्नुहोस् अब आइपुग्नै आँटेछौँ हामी। यही हो तिलिचो। हाम्रो सिङ्गापुरको साथीहरू पनि ट्रेकिङमा, उहाँहरू चाहिँ सिङ्गापुरको। हेर्नुहोस् अब माथिको भ्यू देखाउँला है गाइस। आइसक्यौँ तिलिचो, तर हिउँ परेर बर्बाद बनाएछ, भ्यूहरू केही हेर्न पाइएन। घाम लागेको भए सजिलो हुन्थ्यो। कस्तो लागिरहेछ दाइ आइपुग्दाखेरि?
ए गजब, ए गजब।
गजब छ होइन? थकावट कतिको भयो दाइलाई? ठिकै छ होइन? यतिको त हिँडिन्छ केटा मान्छे त। हेर्नुहोस् गाई आइरहेछ त, टोलीहरू कति रहेछ, टुरिस्टहरू पनि जाँदो रहेछ, टुरिस्टै टुरिस्ट हुन्छ ट्रेकिङ गर्ने। हेर्नुहोस् तिलिचो यहीँबाट देखाइदिन्छ।
Singapore.
How you feel in Nepal?
I feel good.
Top highest lake of the world, no?
Yes.
Smell, smell, smell. Hee hee.
Smile.
Oh, snowfall, it is snow falling.
Hey. Okay, cut.
गर्मी अनि तल माथि तै पनि हिँड्ने पनि हिँड्न त आउनलाई लाइक बिचरा तै पनि गऱ्यो कि
हेर्नुहोस् गाइस तिलिचो लेक, तिलिचो लेक हो वर्ल्डको एउटा हाइएस्ट लेक। पुरै अहिले स्नोफल भएर पानी सबै स्नो स्नो भएको छ।
गऱ्यो सर गऱ्यो।
नुहाउन सोचेको थियौँ तर अब सकिन्न यस्तोमा, तल खाल्टोमा पानी परेको छ। हेर्नुहोस् भ्यू हेर्नुहोस् कति दामी छ, मान्छेहरू फोटोसोटो सुट गरेको छ। यस्तो हो, हामी 5 बजे हिँडेको, यहाँ 8:30 बजे 9 बजी रहेछ अहिले भनौँ न, आधी घन्टा फोटोसोटो सुट गरेर अब फर्किने हो गाई। ल तिलिचो बेस क्याम्प
Hey.
सिधा सिधा ठिक हुन्छ। 11 बज्न आँटेछ गाई, 10:45 भइसकेको छ। अब यहाँदेखि हामी निस्किन आँटेछौँ। हेर्नुहोस् तिलिचो अहिले पुरै हिउँ जमेर पानी पनि कम भइसकेको छ। हिउँ जमेर नुहाउन खोजेको थियो तर भएन, पुरै हिउँ जमेको छ। यही तपाईँको ताल यही हो, तलतिर ताल छ, हेर्न सक्नुहुन्छ तालहरू यस्तो छ। अब हामी यहाँ 11 बजेको टार्गेट राखेको, 11 बजीदेखि निस्केर डाइरेक्टै खानसार जाने, बेस क्याम्प जाने, बेस क्याम्पदेखि डाइरेक्टै खानसार निस्किने भनेर टार्गेट गरेका छौँ। टाइम मिल्यो भने मनाङसनाङ, मनाङमा गएर स्टे गर्ने सोचेको छौँ। हेर्नु यस्तो हिउँ परिरहेछ पुरै। सनलाइट लागेको भए राम्रो हुन्थ्यो, सनलाइट लागेन के अरे। ल गाइज हेर्नुहोस् भ्यू, घरमा बसी बसी हेर्नुहोस् तिलिचोको भ्यू हेर्नुहोस्। कस्तो लाग्यो तिलिचो गाइज?
राम्रो छ, तिलिचो अहिले हिउँले हिउँ नै ढाकिएछ, देखियो हिउँ।
खेलियो हिउँसँग होइन, अब बाई बाई गर्ने बेला भइसक्यो।
हिउँसँग खेलियो।
हेर्नु गाइज हाम्रो,
बाई बाई गर्ने बेला भयो, फर्किन्छौँ हामी। अहिले अक्सिजन लेभल अलिक कमी कमी भयो,
हेर्नुहोस् गाइज, अब निस्किन्छौँ हामी, स्नोफल भइरहेछ पुरै।
बन्न भयो, अब निस्किन्छौँ हामी।
ल अहिले हावा चल्न थाल्छ, 11 बजेदेखि हावा चल्छ के अरे, त्यही भएर हामी 10:45 बजे अब निस्किहाल्यौँ यहाँबाट।
ल
अब 2 देखि 3 घन्टामा हामी तल टक्क बेस क्याम्प पुग्छौँ, त्यहाँदेखि फेरि ट्रेकिङ स्टार्ट गर्छौँ, त्यहाँदेखि 6 घन्टा जति लाग्दो रहेछ। ल गाइज, यो 22 गुम्ती हो गाइज, यो कटिसकेपछि तिलिचो पुग्नलाई चाहिँ सजिलो हुन्छ, मेन यही हो। यो अलि दुःख छ। कस्तो लाग्यो गाइज?
ठिक छ, 22 गुम्ती पनि त्यस्तो गाह्रो त होइन। यहाँ अहिले हाम्रो हिउँ पुरै परेको क्या, ड्यु परेको, त्यही भएर हल्का चिप्लो चिप्लो भएछ,
त्यही भएर अलिअलि अप्ठ्यारो भइरहेछ, बिस्तारै कुद्नु पर्ने हुन्छ। हेर्नुहोस् कस्तो हावा चल्न थाल्यो अब। अब हामी यहाँबाट छिटै निस्किनु पर्ने हुन्छ गाइज। ल गाइजहरू हेर्नुहोस् गाइज, तिलिचो बेस क्याम्प हो यो, तिलिचो बेस क्याम्प। हामी तिलिचोबाट फर्केर अब यही बाटो हिँड्ने हो। 11 बजे हिँडेको हामी, अहिले करिब 1 बजिरहेछ, 2 घन्टा जति लाग्यो कि हामीलाई। हेर्नुहोस् तपाईँ, यताबाट हामी आयौँ होइन, यताबाट आएर फेरि अब यता जान्छौँ हामी। कस्तो लागिरहेछ गाइज?
ठिक छ, पुग्यो। लगभग 2.5 घन्टामा पुगिँदो रहेछ तिलिचोबाट बेस क्याम्प, आरामसित आइयो।
2 घन्टा हामीलाई लाग्यो, 1.5-2 घन्टा मजाले पुगिन्छ कि तिलिचोबाट तल आउनलाई 2 घन्टामा मजाले तपाईँहरू पुग्न सक्नुहुन्छ। ओह्रालो ओह्रालो छ, टेन्सन छैन होइन, त्यही हो बेस क्याम्प।
यो बेस क्याम्प हो guys, Tilicho lake base camp. अब हामी यहाँबाट अब 3 बजेछ, एकछिन ओलरेल र अब रेस्ट गरियो, अब हिँडिन्छ खाङसारको लागि।
कति बज्यो अहिले? अब
अब खाङसारबाट कहाँ पुगिन्छ, कहाँसम्म जहाँ तल सकभर तलै गएर बस्ने सोच छ हाम्रो। हेरौँ अब कहाँ पुगिन्छ। ल ल गाइज, ल भेटौँ अब तल गएर।
के हो के हो? ल गाइज, ल यही हो तपाईँको तिलिचो बेस क्याम्प।
ए पानी पर्दैछ, दिमाग खराब भयो।
ल पानी परेर रेनकोट सेनकोट लगाएको छौँ। हेर्नुहोस् यही तपाईँको एलियन बना चाहिँ हो तपाईँको, यही हो बेस क्याम्प।
एलियन बन्न पर्यो। हिउँ हिउँ अब त हिउँ देख्दा नि लाग्छ के नपर्दिए हुन्थ्यो भन्ने भयो यार।
सुरु सुरुमा रहर थियो, अब सबै रहर मेट्यो। ल गाइज, बाटो कस्तो लाग्यो हेर्नुहोस्, त्यस्तो बाटो छ
बाटो त ठिकै छ, फर्किँदा ठिकै हुन्छ, उक्लिँदा चाहिँ गाह्रो हुने हो।
होइन। यस्तो छ बाटो हेर्नुहोस् गाइजहरू यार, यस्तो बाटो हामी आएको हेर्नुहोस्। ट्रेकिङ भनेको यस्तो गर्नुपर्छ कि यो हाई रिस्क हाई गेन।
डेन्जर छ।
ल हेर्नुहोस् गाइज, ट्रेकिङ खटमा कति राम्रो घर यस्तो मजाले बनाएको छ यार। यता हेर्न सक्नुहुन्छ पहाडै पहाड छ होइन, यस्तो छ पहाड। यहाँबाट हिँडी कति 5 घन्टा भइसक्यो हिँड्दा हिँड्दा। यहाँ हेर्नु घाँस कति राम्रो, I pleasing घर हो कि, हेर्दाखेरि कति आनन्द लाग्ने। हेर्नुहोस् गाइजहरू, तिलिचोबाट फर्केर हामी खानसारमा चिकन खाना स्टार्ट गरेका छौँ।
नाइटको डिनर हाम्रो स्पेसलमा घरको खाना हो, घर जस्तै खाना हो यो,
कस्तो छ चिकन खाना, कस्तो छ?
मिठो हो।
ल गाइज, हामी अब खाना स्टार्ट गऱ्यौँ।
उहाँ दाईको देखाइदेऊ न, दाइ त बोल्दैन, हाम्रो युट्युब च्यानल छ कि। ओ दाइ बिजी भयो, हाम्रो युट्युबमा आउनुहुन्छ क्या तपाईँ साथीहरू आउँदा।
हाम्रो मेन सब्जी उहाँ हो।
के अरे होटलको नाम दाइ?
हस्।
नमस्कार, मेरो नाम चाहिँ माया होटल, मेरो नाम चाहिँ अनिल गुरुङ। अब मिठो नमिठो जे भयो नि तपाईँहरूलाई देख्नुभयो होला सेट।
मिठो
मिठो छ खाना, मिठो छ दाइ।
यहाँ केही अझै पनि यहाँ यता पनि उस पनि छ, यार्चा गुम्बाको उस गरिरहेको छु।
हेर्नु शेर्सा गुम्बा गाइजहरू यस्तो हुँदो रहेछ, ब्रसिङ गर्नुपर्छ।
अझै उस गर्दाखेरि एकदम सफा गरेको यस्तो नि भेटिन्छ, अझै पुरा सफा गरेको छैन।
अहिले भर्खर फर्स्ट।
यस्तो पनि यार्चा गुम्बाहरू चाहिएमा पनि मलाई सम्पर्क गर्नु होला।
चाहिएछ भने दाइलाई सम्पर्क गर्नु।
सम्पर्क नम्बर भनिदिनुहोस् दाइ।
9846229728 छ। र सँगसँगै तपाईँहरूलाई भोलि गएर उस भयो भने मेरो कार्डमा पनि एउटा
कार्ड पनि फोटो पठाइदिनु होला।
ल फोटो खिचेर यसमा राखिदिउँ ल, नम्बर पनि तपाईँको त्यो गरिदिउँ ल। होटलको नाम के अरे दाइको?
माया होटल।
नयाँ होटल
माया होटल हो गाइज। कोही कोही आउनुहुन्छ भने यति आउनु होला, सम्पर्क गर्नु होला दाइलाई।
राम्रो हो, घर जस्तै खाना हो।
यहाँ एकदम खानासाना सब थोक दिन्छ दाइले, मिठो खाना।
ए एकदम सबै
दिदीको होटलको प्रचार गरिदिनु नि।
हाम्रो दिदी सोनी दिदी, हाई गरिदिनु दिदी। मिठो खाना खुवाउनु भयो, धन्यवाद छ है। नहाल्नु मेरोमा घिउ नहाल्नु, नहाल्नु घिउ नहाल्नु, घिउ नहाल्नु, मेरोमा नहाल्नु। ल गाइजहरू है, सब्सक्राइब गर्नु ल।
कति छ दिदी?
यसो आएको बेला यही होटलमा बसिदिनु होला है गाइजहरू ल।
अमिलो अचार छ त्यसको।
Hello.
From Singapore.
I'm from Singapore. Nice to meet you.
Going to trek now?
Yes, Tilicho.
Tilicho. How is your feelings for Tilicho?
Oh, I feel nervous, but now I hear your story, but I feel energy.
Energy, yes. You Nice place, nice place, very nice place.
Enjoy, enjoy your
Too cold place.
Look forward.
Yeah.
Yeah.
Nice to meet you.
Nice to meet you. Namaste.
Namaste. Namaste. Thank you.
Yeah. I take my backpack first.
Okay. See you. हामी अहिले खानसारमा छौँ के, खानसार हेर्न सक्नु, खानसार मनाङ। यही होटलमा बसेका थियौँ। उहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। हेलो दिदी, माया दिदी, बाई बाई। दिदी बाई बाई गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँ भ्यू कति राम्रो छ खानसारको। हाम्रो बाइक रेडी छ अब जानको लागि, बसन्ती रेडी छ। हामी अब छोड्दैछौँ। हेर्नु कस्तो लागिरहेछ गाइस?
रमाइलो हो गाइज। अब यस्ता भ्यू त अब सानोतिनो लाग्न थाल्यो कि।
ठुलो
हिउँमै खेलेसी, हिउँ माथि माथि जो हिँडेसी त सानोतिनो लाग्न थाल्यो, तर राम्रै छ, भ्यू राम्रो छ। अब हामी बिहानको कति बज्यो भने 7 बजिसक्यो। अब हिँड्छौँ हामी खाङसारबाट।
हाम्रो टार्गेट बुटवलसँग पुग्ने हो।
बुटवलसम्म पुग्ने, कति बेला पुगिन्छ?
कतिसम्म?
आरामसित जाने हो, बिचमा खाजा खाना खाँदै सिन लिँदै जाने हो। ल।
हेर्न सक्नुहुन्छ ल।
गाइस।
यही बाइकबाट आएको हामी, अब यो बाइकबाट निस्किने हो। तपाईँ भ्यू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गाइज, यही हो खानसार भन्ने ठाउँ, यही हो। यहाँ आउँदाखेरि तपाईँ फ्री अफ कोस्ट हुन्छ पार्किङ। अरू ठाउँमा जानुभयो भने पैसा 200-300 भन्छ, तर यहाँ आएर तपाईँ फ्रीमा। के एल्टिट्युड सिकनेस भयो भने यहाँ स्वास्थ्य के खाङसार हेल्थ पोस्ट पनि रहेछ कि यहाँ तपाईँको चेकसेक गर्नको लागि। यसमा आएर चेकसेक गरेर तपाईँको अक्सिजन लेभल कति छ, के छ, एल्टिट्युड सिकनेस के कस्तो छ चेक गर्न सक्नुहुन्छ। यही भ्यू हो ल गाइजहरू, ल खानसारको। हेर्नुहोस् गाइज, मनाङ भिलेज यही हो। मनाङ भिलेज गाइज। माथिको मनाङ भिलेज।
ल गाइज, अब हामी मनाङ गाउँ प्रवेश गर्दैछौँ। दामी गेट बनायो, गेट भाइरल गेट हो, हेर्नुहोस्। Welcome to Manang. ल हाम्रो तर्फबाट thank you. अब हामी जाँदैछौँ मनाङ गाउँ। बाटो पनि दामी बनाएको छ। यहाँ त सबभन्दा डेभलप एरिया यही हो मनाङ गाउँ चाहिँ। ल हेरौँ गाइज है, हामी अब मनाङ गाउँमा प्रवेश गऱ्यौँ। कस्तो दामी छ। जाम के सिधै?
तेलको सर्भिसमा आएको क्या?
के अरे?
तेल के यो चाहिँ सार बन्दैछ। ल हो।
हेर्नुहोस् गाइज, मनाङ भिलेज। मान्छेहरू कहाँ कहाँबाट आउँछन् घुम्न।
तेल कता पाउला त यता?
तेल त उ त्यो पसलहरू छ, त्यो पसलमा राखेको कि बोतलमा।
अगाडि?
अगाडि यसो सानोतिनो यसो पसलहरू छ।
ए हस्, तेल त यो हाम्रोमा छ हुन त, तर ब्याकअपको लागि चाहिँ किन्न थालेको राख्न पऱ्यो। तेल कस्तो हुन्छ फेरि बाइक अरू तेल सेल मिसावटवाला तेल भयो भने इन्जिन बिग्रिन सक्छ। त्यही भएर तेल राख्ने, सकभर युज गर्न नपरोस् होइन ब्रदर? यस्तो छ मनाङ, हेर्नुहोस्। हिमालै हिमाल छ। ल गाइज, अब हामी मनाङ गाउँ घुमेर अब खाङसारको लागि हिँड्यौँ।
चामे।
चामे हुँदै चामे हुँदै बेसी सर खाङसार भने चाहिँ सरी चामे हुँदै बेसी सर पुगेपछि त तराई हो, बुटवल आइआएको जस्तो हुन्छ। यो हल्का difficulty area, mountain hilly region, अलि बाटो साटो त्यस्तै हो। तर मनाङमा चाहिँ बाटो राम्रो बनाएको छ यार अहिले, मनाङ गाउँसम्म। ल गाइजलाई भेट्यो भने फेरि ल गाइज हेर्नुहोस् है, यो मनाङको एयरपोर्ट, मनाङ एयरपोर्ट भन्छ यसलाई। बाइकमा आएपछि सब चिज हेर्न मिल्दो रहेछ, दामी। आफ्नो साधन भएपछि हेर्न मिल्दो रहेछ। बाटो कहीँ अफरोड कहीँ पिच कहीँ ग्राभल, त्यस्तो त्यस्तो। हिमाल हिमाल त कति देखियो देखियो। एयरपोर्ट यस्तो छ। एयरपोर्टको अरू बासको दिने कता छ एयरपोर्ट? टर्मिनल सर्मिनल क्या एयरपोर्ट? ए यही हो, यही हो टर्मिनल, यही हो टर्मिनल। यहाँ त ठुल्ठुलो बिल्डिङ यस्तै। हेर्नुहोस्।
कस्तो छ खाना गाइज?
के अरे खाएपछि थाहा हुन्छ कस्तो छ।
हेर्दा ठिक छ, नुन सुन ल्याइदिनु ल।
ठिकै ठिकै छ।
हामी अहिले चामेमा छौँ गाइज, यहाँ सदरमुकाम मनाङको होइन। यहाँ हामी कति बजी आइपुग्यौँ भन्दाखेरि 11 बजीतिर आइपुग्यौँ। यो सदरमुकामै होइन दिदी होइन, चामे मनाङको?
मनाङको सदरमा।
ए त्यही छौँ। अब खानासाना खाएर डाइरेक्टै बुटवलको लागि प्लान हो।
तिमीहरूको अनुसार चाहिँ खाना नछुटाउनु होला साथीहरू, धेरै काम गर्छ क्या पहाडमा।
यहाँ अन्डा सन्डा खानुपर्छ बोइल, त्यही भएर अन्डा सन्डा छ। अब यो खानासाना खाएर निस्किन्छौँ हामी गाइजहरू। ल भ्यू हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ। यो होटलहरू हो, आउन चाहनेहरू यसमा होटलमा हेर्नुहोस्, यसमा कल गर्दा हुन्छ तपाईँहरूले, नम्बर सम्बर छ, यसमा राम्रो खानासाना खुवाउँछ। ठ्याक्कै यता पनि छ। ल गाइजहरू, ल ल खायौँ हामी अब।
किन फोर्बी हो?
होटल वाइट रक, यसमै खायौँ गाइज। चामेमा छौँ अहिले हामी। अब निस्किन्छौँ बेसी सहरको लागि, त्यसपछि डुम्रे, त्यसपछि नारायणघाट, त्यसपछि बुटवल। यही खानासाना मिठो खुवाउँदो रहेछ दिदीले। किराना पसल पनि रहेछ। अब यहाँबाट खाएर हाम्रो बाटो हेर्न सक्नुहुन्छ गाइज। यो माथि जानुभयो भने ठ्याक्कै पुग्छ मनाङतिर, यो यतातिर जानुभयो भने डाइरेक्टै पुग्छ हाम्रो उता बेसी सहरतिर। होटलै होटलहरू छन् पुरै गाइज। ल गाइज, आउँदाखेरि यहाँ बुक गरेर आउँदा हुन्छ।
तखन तरका आ रहल तरकसी लगे तरकासी कनि हाथ उठा कऽ बुझलियै, हाथ उठा कऽ तरकासी। आब चलि एलियै, रास्ता भेट गेल ने, आब चलि एलियै लमजुङ।
हेर्नुहोस् गाइस, यस्तो छ बाटो है, तिलिचो तिलिचो भन्नुहुन्छ नि यस्तै छ। ऊ हेर्नुहोस्, यो हेर्नु बाटो तल छ, ठ्याक्क ठाडै उकालो छ यो, हामीलाई ओह्रालो पर्यो। जय शम्भु, हर हर महादेव।
हर हर महादेव।
हामी कटियो, अब लाग्यो लमजुङतिर, लगभग लगभग आइयो।
बेसी शहर
जिल्ला प्रहरी कार्यालय लमजुङ, लमजुङ आइयो। अब हिमाली जिल्ला छोडेर पहाडी
बाटो देखाएन गाइस, यो बाटो
ऊ हेर्नुहोस् भ्यू गाइज, वाउ, यही बाटो हुँदै आइयो है हामी। कस्तो डेन्जर छ यार यताबाट हेर्दा त। ओ my God, हामी त कस्तो ब्रेभरी मान्छे। आइयो आइयो आइयो।
दामी।
चाइना, ग्रेट वाल अफ चाइना जस्तै छ यार। आर्मी त कुन
रातिको 8:30 भएको छ गाइज। हामी त्रिचुलीबाट फर्किँदाखेरि यहाँ मुगलिनमा छौँ आमा। अब यहाँबाट यो खानासाना खाएर नि यहाँ त्यो तपाईँको त्रिशुलीको खाना, त्रिशुलीको माछा, लोकल माछाको खाना खाँदैछौँ। अब यहाँबाट निस्किने हो। यहाँबाट निस्केर कति बजे पुगिन्छ बुटवल थाहा छैन। आइपिएल पनि हेर्दै खाना पनि खाँदै माछा फ्राई, सुप माछा। कस्तो लागेको छ खाना ब्रदर? ठिक छ?
मिठो।
मिठो छ नि?
म्याच हेरौँ अब।
म्याच हेरौँ अब गाइज। म्याच आइपिएलको फाइनल चलिरहेछ आज। गेम हेर्दै मुलिङको चिसो हावा खाँदै माछा खाँदै अब खाना खाएर निस्किने हो बुटवलतिर। ल गाइज, कति बजे बुटवल पुगिन्छ हेरौँ अब। हेर्नुहोस् गाइज, रातिको 2 बजेर 2 मिनट भइसकेछ। हामी बल्ल तिलिचो लेकबाट बल्ल झरेर यहाँ बुटवल आइपुगेछौँ। हेर्नुहोस् हालत।